शून्यको मूल्य, सास, साहस र स्नेहको कथाको आज आठौं पाठ। बुबालाई चिठी। डाक्टर साहब, बच्चाकी आमाले जिद गरिरहेकी छ। के जिद? मान्दै मान्दिन। के मान्दिन? ऊ बच्चालाई दुध चुसाउन चाहन्छे। हँ, बच्चा त मरेको जन्मेको छ त, दुध चुसाउन कसरी सम्भव होला? मैले सम्झाएको हुँ डाक्टर साहब, बारम्बार सम्झाएको हुँ। खै जति गरे नि मान्दिन। त्यो लास भए नि दिनु न, दिनु न, अर्को विकल्प जानिन हजुर। ऊ त्यसैलाई दुध चुसाउन चाहन्छे, ऊ प्रयास गर्न चाहन्छे। यो वार्तालाप केवल शब्दार्थमा मात्र चलेको थिएन, सँगसँगै बहुत कुछ चल्दै थियो। बच्चाको बाबुका आँखामा आँसुको बल बगिरहेको थियो अनि डाक्टरको छातीभित्र आँधी बेरी र भाव भूकम्प चलिरहेको थियो। डाक्टर, डाक्टर, फोन उठाउने बित्तिकै एउटा तीखो मसिनो तर बहुत तेज स्वर डाक्टरका दुवै कानका जाली नै च्यातिएलान् झैँ पुरै मस्तिष्कमा गुन्जिन लाग्यो। हजुर, हजुर, भन्नु न, सुनिरहेको छु हजुर। डाक्टरले बहुत नम्र भएर त्यो तेज स्वरको वेगलाई थोरै ब्रेक लगाउने प्रयास गर्यो, तर त्यो तेजिलो स्वरको वेग झन उच्च सुनियो। लेबर रुममा आइदिनु पर्यो, एउटा अत्यन्तै इमर्जेन्सी छ डाक्टर। डाक्टरको कानका जाली साँच्चीकै च्यातिएलान् झैँ भएपछि उसले फोनलाई अलि परैबाट सुन्न खोज्यो। परैबाट पनि त्यो फोन प्रष्ट सुनिन्थ्यो। अलि थोरै टाढाबाट चाहिँ अब फोन रेडियो झैँ बजेको महसुस हुन्थ्यो। उसले बुझिसकेको थियो समस्या जटिल छ अनि लेबर रुममा फोनको सिग्नल धमिलो छ, त्यसैले आत्तिएकी नर्स चिच्याउनु परेको छ। लेबर रुम अर्थात् बच्चा जन्मिने ठाउँ, हरेक मानिस पृथ्वी झर्ने स्थान, मानव जीवन उडानको पहिलो एयरपोर्ट। डाक्टर लेबर रुमलाई पृथ्वीको ढोका पनि भन्ने गर्थ्यो। हरेक मानिसले जीवनको पहिलो झुल्को, उज्यालो, पहिलो मुठी सास अनि पहिलो भगवानको कोमल स्पर्श यहीँ लिने गर्छन्। हरेक मानिसको जीवनको पहिलो पृथ्वीको स्पर्श चाहिँ रुनु हो नि फेरि हो रुनु। हरेक मानिस जन्मने बित्तिकै जीवित रहन रुनुपर्छ। जन्मने बित्तिकै नरोएर कोही पनि जीवित रहन सक्दैन। जन्मने बित्तिकै नरुनेहरू कि त मृत्युवरण गरेर नै जन्मने गर्छन् कि केही समय पृथ्वीबाट बाई बाई गर्ने गर्छन्। मानव जीवनको पहिलो सत्य यही हो। वैज्ञानिक हिसाबले आमाको गर्भमा हरेक मानिसका दुवै फोक्सा गर्भे पानीले भरिएका हुन्छन्। आमाको गर्भबाट पृथ्वीको गर्भमा जन्मने बित्तिकै एक मिनेटभित्रै उसले ती दुवै फोक्साका पानी हटाएर हावा भर्नुपर्ने हुन्छ। बस एक मिनेटमै। जन्मिने बित्तिकै नरोए फोक्सो खुल्दैन, सास लिन सकिन्न अनि कुनै पनि प्राणी जीवित हुन सक्दैन। हो, त्यसैले पृथ्वीको ढोकामा उभिएर नयाँ जीवन पाउन हरेक मानिसले रुनुपर्छ। फेरि जीवन जिउँदा पनि त हरेक मानिस पीडाको टोकाइ र खुसीको चरम स्वादले बारम्बार रुने गर्छ। जीवन जिउने क्रममा कहिलेकाहीँ मान्छे यो नियति भुल्ने गर्छ। जीवन जिउँदा हरेक पल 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 जब जब ऊ त्यसरी रुन्छ त्यो मानिसको नयाँ जीवनको सुरुवात नै हुन सक्छ। हरेक मानिसको पहिलो रुवाईसँगै उसलाई जन्म दिने उसकी आमा पनि प्रसव पीडाले रुने गर्छिन्। पृथ्वीमा जीवन पाउन मात्र होइन, जीवन दिन पनि रुनुपर्छ। जीवनको यो अर्को सत्य हो, नियम नै हो। यी सब डाक्टरका कर्म फिलोसफी हुन्। अस्पतालको लेबर रुम, यहाँ कार्यरत स्वास्थ्यकर्मीहरूका लागि यो ठाउँ फरक छ फेरि। कहिलेकाहीँ त युद्धभूमि जस्तै लाग्छ लेबर रुम उनीहरूलाई। ऊ फेरि बच्चाको डाक्टर थियो। लेबर रुममा भर्खरै पृथ्वी प्रवेश गरेर अब अगाडिको लागि लामो जीवन यात्रामा लाग्ने मान्छे दुर्घटनामा नपरोस् भनी सुनिश्चित गर्न पुग्थ्यो ऊ। उसका लागि लेबर रुमको इमर्जेन्सी भनेको पृथ्वीमा परेको पहिलो पाइलोलाई बचाउनुहुन्थ्यो। कहिलेकाहीँ त उसको कर्ममा फुस्किन फुस्किन लागेको एउटा प्राणको पहिलो सास उसका आफ्नै हातले मुटुसम्म पुर्याउने संयोग पनि जुरेको हुन्थ्यो। जति जटिल कर्म उति नै ठुलो अवसर पनि हुन्थ्यो सन्तुष्टि प्राप्तिको। आज अहिले फेरि यस्तै यस्तै सोचको धुवाँ पुत्ताउँदै डाक्टर दुई खुट्टे रेलगाडीको उच्च रफ्तारमा लेबर रुम पुग्यो। लेबर रुममा ठूलो सन्नाटा थियो। जन्मेर नरोएको, सास नफेरेको एउटा 4 किलोको बच्चा जन्मेको छ। सबै स्वास्थ्यकर्मी निराश र दुखी देखिन्थे। डाक्टर कुनै विलम्ब नगरिकन आफ्नो काममा लाग्यो।
उसले आधा घण्टासम्म यो पृथ्वीको नव आगन्तुक नरोएको, सास नलिएको सानो शरीरलाई कृत्रिम सास दिने औजारहरूको प्रयोग गरेर सास दियो, दिइरह्यो। मुटुको गति चलाउने हरेक प्रकारका ओखती पनि बारम्बार दियो, दिइरह्यो। यो ज्यान बहुत जिद्दी थियो। उसले पृथ्वी प्रवेश गर्न अटेर गरिरह्यो। उसको अटेरीपन यति बलियो थियो कि डाक्टरको जोर चलेन, बच्चा बाँचेन। बच्चाको मुटुमा गति थिएन, फोक्सोमा सास थिएन। धेरै पटक कृत्रिम सास, हरेक प्रकारका ओखती दिँदा पनि उसले पृथ्वीमा प्रवेश गर्न मानेन। पृथ्वीमा नआउँदै सास हराउनेहरूका आत्मा कहाँ जान्छन् होला? पृथ्वीको एउटा पुरानो जीवन यात्रा पार गरेर स्वर्ग पुग्ने आमाहरू झैँ यिनीहरू पनि स्वर्ग पुग्ने भए स्वर्गमा आफ्नी आमालाई भेटे के उनीहरूले उनलाई चिन्दा हुन्? डाक्टरले धेरै सोच्न थाल्यो। फेरि आफ्नो जीवनमा डाक्टरले यति धेरै भोगेको पनि थियो। त्यसैले ऊ कहिलेकाहीँ यस्ता हुने नहुने अनेक कुरा सोच्थ्यो। बच्चाले संसार छाडिसकेको थियो। जाँदा जाँदै उसले डाक्टरलाई दुनियाँको सबैभन्दा जटिल कार्य भिराएर कुलेलाम ठोकेको थियो। बच्चाको अभिभावकसँगको आँखा र मुटु दुवै पोल्ने संवाद डाक्टरले गर्नु परेको थियो। डाक्टरलाई गाह्रो लाग्यो। डाक्टरी जीवनको त्यो एउटा यस्तो पल थियो जुन डाक्टर कुनै हालतमा पनि आफ्नो जीवनमा घटित होस् भन्ने चाहन्नथ्यो। यहाँनिर उसले आफूलाई मनपर्ने एउटा गजलकार प्रदीप रोदनका दुई लाइन झट्ट सम्झियो। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, तर बिन्ती, तर बिन्ती छोरा मरेको खबर आमालाई नसुनाइदिनु, तर बिन्ती छोरा मरेको खबर आमालाई नसुनाइदिनु। यसको भाव गहिराईमा ऊ धेरै पटक डुबेको पनि थियो। आज फेरि त्यही भिरबाट एकपटक उसलाई खस्नु थियो। त्यही भिर जसबाट खस्दा जमिन भेटिने कुनै सम्भावना हुँदैन थियो। माटोबाटै खस्दा पनि माटो नभेटिने भिरबाट खस्नुको अर्थ जीवनमा कस्तो विचित्र होला। त्यसैले उसले आजसम्म कुनै बच्चा मर्यो भन्नलाई आमा होइन, परिवारका अरू सदस्यहरू खोज्थ्यो। यसपटक उसले बच्चाको बुबालाई बोलायो। बच्चालाई बचाउन नसकिएको कुरा भावुक हुँदै सुनायो। बच्चाको बुवा केही बोलेन, केही भाव देखाएन। यो सूचनाले उसलाई कति छोएन। अझ भनौँ यस्तो लाग्थ्यो ऊ पहिले नै तयार थियो, वा भनौँ उसलाई यो पलको पहिले नै जानकारी थियो। यस्तो पनि लाग्थ्यो उसले केही कुरा लुकाइरहेछ। डाक्टरले भर्खरै जन्मेको बच्चाको अवस्था आमा बुवालाई सुनाउँदा उनीहरूको अनुहार देखेको थियो। त्यो अनुहार अलिअलि पढेको पनि थियो। यस्ता दुःखका पोका फुकाउँदा, आँसुका बाँध फुट्दा अनुहारमा कस्ता रङको चित्र बन्छ उसले बुझेको थियो, बुझ्दै थियो। तर आज यो अनुहारको गहिरो रङ बहुत फरक थियो। दैलेख नैमुलेमाका भीम काजीको शरीर र अनुहारको यो रङ डाक्टरले जानेका 7 रङभित्र थिएनन्, 8औं रङ थियो। अलि बेरसम्म उसले धेरै केही बोलेन, सकेन होला सायद। अन्तिममा बल्ल बल्ल आवाज निस्कियो उसको कण्ठबाट। त्यो पनि पूर्ण रूपमा सासले मात्र उच्चारण गरिएका शब्दका केही दानाहरू। हस्, हुन्छ डाक्टर। उनीहरू ढोकामा उभिएर बोलिरहेका थिए। उनीहरू बीचमा ढोकाको जाली थियो। जालीवारीबाट उसको धमिलो अनुहार झन् अँध्यारो देखिन्थ्यो। ऊ अँध्यारो अनुहार लिएर ढोका बाहिरको उज्यालोमा हरायो। डाक्टर कोठाभित्र फर्केर सामान मिलाउन व्यस्त भयो। नर्सले आफ्ना निधारमा जमेका पसिना पुछ्दै मरेको बच्चालाई एउटा सेतो कपडाले बेर्नुभयो अनि कोठाको कुनामा राखेर डाक्टरसँगै सामान मिलाउन जुट्नुभयो। नजिकै उभिएकी कार्यालय सहयोगी बहिनी पनि भुइँमा खसेका रगतका थोपा पुछ्दै रहेछन्। डाक्टरले धेरै पछि मात्र उनलाई देख्यो। थोरै समय बित्यो। यो समयभर कोठामा रहेका केही कोही बोलेनन्। तर यो पनि प्रष्ट थियो कि आआफ्ना मनभित्रभित्रै चाहिँ सबैजना संवादका शब्दसागरमा पौडिँदै थिए। दुनियाँमा मान्छे सबैभन्दा धेरै कोसँग बोल्छ? प्रश्नको जवाब सजिलो छ, आफैसँग। सबै जनताको मौनता र कोठाको शान्ति भत्काउँदै कोठामा कसैले ढकढक गरेको आवाज सुनियो। अचानक सबैका टाउका ढोकातिर मोडिए। अघिसम्म सासले मात्र बोल्न सक्ने भीमकाजी अहिले युद्धको सिपाहीले चिच्याउँदै थियो जालीको प्वालबाट। डाक्टर साहब, बच्चाकी आमाले जिद गरिरहेकी छ। के जिद? मान्दै मान्दिन।
के मान्दिन? ऊ बच्चालाई दुध चुसाउन चाहन्छे। हँ, बच्चा त मरेको जन्मेको छ त, दुध चुसाउन कसरी सम्भव होला? मैले सम्झाएको हुँ डाक्टर साहब, बारम्बार सम्झाएको हुँ। खै जति गरे नि मान्दिन, त्यही लाज भए नि दिनु न, दिनु न। अर्को विकल्प जानिन हजुर, ऊ त्यसैलाई दुध चुसाउन चाहन्छे, ऊ प्रयास गर्न चाहन्छे। यो वार्तालाप केवल शब्दहरूको सतहमा मात्र चलेको थिएन, सँगसँगै बहुत कुछ चल्दै थियो। बच्चाको बुबाका आँखामा आँसुको पिरो भल बगिरहेको थियो अनि डाक्टरको छातीभित्र आधी बेरी र भाव भूकम्प चलिरहेको थियो। एउटा व्यवस्था मिलाइयो, बुबालाई कसैलाई नभन्नु भन्ने कसम पनि खुवाइयो। उसले सहजै स्वीकार्यो पनि। आमालाई सुटुक्क नजिकैको कोठामा लगेर राखियो, त्यसैले कसैले नदेख्ने गरी। अनि सेतो कपडामा आधा निलो आधा रातो ठाउँ ठाउँमा रगतले पोतिएको, सास नफेरिरहेको, मुटुको गति शून्य भएको बच्चालाई अब एकैछिनमा उसकी आमाले दुध चुसाउन चाहेकी छिन्। यहाँ मरेको बच्चा कसरी बनाऊ? बच्चा कोठामा बन्द थियो। डाक्टर ढोकानिर उभियो। उसको ठ्याक्कै अगाडि भीम काजी थिए। उनी बस्नु र उठ्नुको बिचको मुद्रामा थिए। महाभारतको भीम जस्तो अग्लो र ठूलो शरीर बल लगाएर कुप्राएर आफ्ना हातले आमाको कुमकुम छुँदै उनी आफू त्यहाँ रहेको अनुभूति र सहानुभूति दुवै दिँदै थिए बच्चाकी आमालाई, जो संसारमा कहिले नगरिएको प्रयत्न गर्न गरिरहेकी थिइन्। आमाले बच्चालाई हातमा समातिन्। हातबाट काखसम्म झार्न केही मिनेट लगाइन् होला। सुस्त, बहुत सुस्त। नदुखोस् भनेर हो कि खै, कारण बुझ्न सकिएन। सायद यो सुस्तता बुझ्न उनी नै हुनुपर्थ्यो, जो सम्भव थिएन। काखमा राखेपछि उनले बच्चालाई बहुत गहिरिएर हेरिन्। बच्चाले उनलाई हेरेन, जसमा कुनै जीवन बाँकी छैन भनी डाक्टरले आफैले घोषणा गरिसकेको थियो। यो शरीरमा अझै उनले प्राण देखिरहेकी थिइन्। उनको आफ्नो प्राण थियो। जीवनमा सबैभन्दा जीवित कुरा के हुन्छ? आफ्नो धड्कन होइन र? अनि यो उनको धड्कन थियो। महिनौसम्म उनीभित्र निरन्तर भटभट गरिरह्यो। आफूभित्र त्यत्रो समय चल्ने यो पनि त उनको प्राण थियो नि। फेरि उनले बच्चालाई पहिलो पटक भेटेकी पनि त होइनन्। बच्चा पेटमै हुँदा पनि त उनले उसको अनुहार देखिसकेकी थिइन्। त्यो करिब करिब झन्डै 9 महिना उनीहरूको हरेक पल भेट भएको थियो। तपाईँलाई थाहा छ, एउटी महिलाका आँखाले पुरुषभन्दा कैयौँ बढी रङ देख्न सक्छन्। तपाईँलाई थाहा छ, हाम्रो छालामा स्पर्श गर्ने कोशिका हुन्छन्। तिनकै कारण हामी महसुस गर्ने गर्छौँ। यी जुन स्पर्श गर्ने रिसेप्टर हुन्छन्, मानव शरीरमा पुरुषभन्दा महिलामा 10 गुणा धेरै हुन्छन् रे। महिलाहरू पुरुषभन्दा 10 गुणा बढी स्पर्शशील हुन्छन्। त्यसैले त होला त्यो आँखा चिम्म गर्दा बेला बेला उनले आफ्नो पेटभित्रको आफूलाई झलक्क देख्थिन्। कहिलेकाहीँ उनी केवल उसैलाई मात्र देख्थिन्, बरु दुनियाँ हराएको जस्तो लाग्थ्यो। त्यसैले पनि त होला उनले चिसो निलो रगतमा पुरिएको मरेको बच्चालाई उनले जे स्पर्श गरिरहेकी थिइन् त्यो अनुमानसम्म गर्न कठिन थियो। केही समय निहालेपछि उनले आफ्ना स्तनका मुन्टा निकालिन्, बच्चाको ओठमा पुर्याइन्। बच्चाका ओठ बन्द थिए, उसका आँखाहरू झैँ। बन्द ओठमा उनले आफ्ना स्तन टाल्न थालिन्। उताबाट कुनै प्रतिक्रिया आएन। उनी अझै अगाडि बढिन्। उनका हात कापिरहेका थिए सास जस्तै। उनले आफ्नो स्तन बच्चाको बन्द ओठमा बिस्तारै बिस्तारै अनि अत्यन्त जोरले घोट्न थालिन्, घोटिरहन्। उनलाई यसले खुसी दियो पक्कै भन्न सकिन्न, तर चोट अलि कम गर्यो कि। जीवनमा मानिसहरू सधैँ भगवानसँग खुसी माग्दैनन्। संसारका धेरै मानिसको प्रार्थनामा दुःख थोरै भए पनि कम भइदियोस् भन्ने पनि हुन्छ होला। यहाँ डाक्टरले यही देख्यो, उसले यही बुझ्यो, यही मात्र बुझ्यो। उसलाई बल्ल महसुस भयो, हेर्दा हेर्दै उसका आँखा पनि गिला भएका रहेछन्, आँसु झरेनन्, आँखैमा अड्किए। अनि काला काला भैँसी जस्तै उसका आँखा आँसुका दहमा आहाल बसिरहेका थिए। यो दृश्यको वर्णन गर्ने शब्द उसँग छैन। उसँग मात्र होइन, सायद कुनै भाषा र शब्दकोशमा यो अनुभूतिका लागि शब्द छैनन्। तर उसको मस्तिष्कको स्मृतिकोशमा भने एउटा रहस्य टलपल टलपल गर्दै थियो।
यो ज्ञानको रहस्यलाई माइक्रोकाइमेरिज्म भन्ने गरिन्छ। जुन दिन मानिसले यो कुरा बुझ्छ, त्यो दिनदेखि उसले संसारका हरेक आमालाई अत्यन्त फरक नजरले हेर्ने गर्छ। जब भ्रूणरूपी बच्चाको विकास आमाको गर्भमा हुँदा गरेको हुन्छ, बच्चाको नाभिभित्रका रगतका नसाद्वारा आमा र बच्चा बीच दोहोरो रक्त सञ्चार हुने गर्छ। यति बेला बच्चाको हरेक एक कोशिका तीव्र गतिमा 1बाट 2, 2बाट 4 हुँदै लाखौंमा उत्पादन हुने रहेछन्। बच्चाबाट आमातिर बग्ने रगतमा तिनी विकासका क्रममा रहेका बच्चाका केही कोशिका आमाको शरीर भित्रभित्र पुग्दा रहेछन्। गर्भवती महिलाको मुटु गर्भको भारीले सुन्निएको अलिअलि चिरिएकै हुने रहेछ। यसरी आमाको रक्त सञ्चारमा पुग्ने यी बच्चाका कोशिका त्यही चिरिएको मुटुमा गएर त्यो मुटुलाई टाल्ने अनि बलियो बनाउने कार्यमा जोड्दा रहेछन्। केही कोशिका दिमागभित्र पनि जाने रहेछन् अनि केही शरीरका अन्य भागहरूमा। बच्चाका यी कोशिका जीवित रूपमा आफ्नै आमाको शरीरभित्र सुरक्षित रूपमा कम्तीमा पनि अब आउने 20 वर्षसम्म जीवित बस्ने रहेछन्। चाहे गर्भबाट पृथ्वीमा जन्मेको बच्चा जीवित होस् या नहोस्, उसका जीवित कोशिकाहरू, उसका जीवित अङ्गहरू आमाको मुटुमा गडेर धड्किँदा रहेछन् अनि दिमागमा अडेर झुल्किँदा रहेछन्। भीम काजी दम्पतिको बच्चा जीवित थिएन, तर उसका जीवित कोशिका आमाको शरीरभित्र जीवित रहेर आमालाई हुनुको याद युगौंसम्म हुँदो रहेछ। भीम काजी भित्तामा अडेस लागेर हुवा हुवा रुँदै थिए। असह्य भएपछि डाक्टरले आमाको हातबाट बच्चा तानेर भीम काजीलाई दिए। भीम काजी हावाको रफ्तारमा बाहिर निस्केर हराए। उनी अस्पताल माथिको चौरमा आफ्नो मरेको बच्चाको धड्कन गाड्न गएका थिए। भीम काजी दैलेखको नौमूलेमा बस्थे। ठूलो मोटो शरीरधारी उनी नाम झैँ महाभारतका पात्र भीम झैँ विशाल कायका थिए। त्यसैले उनका आमा बुवाले त्यो नाम उनलाई दिएको हुनुपर्छ। त्यो रात उनको साथी नेत्रे भारतबाट आएको थियो। खुकुरी रमका खुला बोतलले उसको झोला भरिएको रहेछ। गाउँको चौतारी जहाँ उनीहरू सानो हुँदा मोजाको भकुण्डो खेल्थे अनि युवा हुँदा तासमा भेट्थे, साँझ पख साथीले भीम काजीलाई जलपान गर्न निम्तो गर्यो। घरमा श्रीमती गर्भवती थिइन्। बच्चा जन्मने दिन नजिकै थियो अनि भीम काजी बाबु बन्ने सपना झुलिरहेका थिए। पहिले त उनको इन्कार गरिदिए, तर साथीले जिद गर्यो, फेरि फेरि गर्यो। जिद बलियो थियो। भीम काजीको इन्कारले नेत्रेको जिदसँग हार्यो। दुवैले नजिकैको चौतारामा बसेर खुब खाए पिए। बचपनको गफ, यौवनको गफ, नेत्रेका भारत यात्राका गफ, यस्तै यस्तै रङ्गीन गफ चलिरहे। झ्याप भएर चलिरहेको रङ्गीन गफमा उनीहरू लट्ठ परेर समय, संसार अनि सबैलाई पनि भुलिरहे रातिसम्म, मध्यरातिसम्म। रातिसम्म घर नआएपछि गर्भवती महिला गाउँघरमा लोग्नेलाई खोज्न थालिन्। उनी खोज्दै खोज्दै उहाँ त्यहीँ पुगिन् जहाँ उनीहरू नसामा हराइरहेका थिए। आफ्नो लोग्नेको ताल देखेर उनलाई बहुत रिस उठ्यो। उनी मुट्ठी कसेर गाली गर्न थालिन्। उनी रोकिएनन्। गालीका बाण राकिएर निस्किन थाले। नेत्रे भारतको लाउरे थियो। लाउरे साथीको अगाडि भीम काजीलाई गाली पचाउन गाह्रो परिरहेको थियो। साथीको अगाडि गाली खाँदा भीम काजी बिस्तारै तात्तिए। कोही कसरी अनायासै उनको एउटा खुट्टो आफै उठ्यो। अचानक रोक्दा रोक्दै पनि उनले आफ्नै श्रीमतीलाई एक लात्ती हान्न पुगे। श्रीमती चौतारी तल खसिन्। उनी चिच्याइन्, कराइन्।